प्र्याक्टिस गर्दाखेरि गर्नुपर्छ भन्नुहुन्छ कि नगाउ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
नगाउ त भन्नु हुँदैन, गर भन्नुहुन्छ।
गर नै भन्नुहुन्छ। कहिलेकाहीँ उहाँहरूले सिकाउनुहुन्छ कि?
सिकाउनु पनि हुन्छ।
तपाईँले गीतहरू ट्राई गर्दाखेरि नि जस्तै रेडियोबाट सुनेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
मोबाइलबाट सुनेर
मोबाइलबाट सुन्नुहुन्छ अनि शब्द कण्ठ गर्नुहुन्छ?
अनि ट्र्याक बजाएर गाउने कोसिस गर्छु।
ए, अनि स्कुलको कार्यक्रमहरू हुन्छ नि, स्टेजमा पनि गाउनु भएको छ?
गाएको छु। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, साना खातर सपना भरि भरि, साना साना खातर सपना भरि भरि, सानै छु म मनमा तर, सानै छु म मनमा तर, रहर थरी थरी, साना साना खातर। Thank you.
Great, एकदमै राम्रो सङ हामीले सुनिसकेका छौँ। आदरणीय दर्शकवृन्द, आज हामी शिवसताक्षी 3 पाराबारी झापामा रहेको बि.सी. मेमोरियल इङ्लिस बोर्डिङ स्कुलका छात्रसँग हामी छौँ। उहाँ क्लास 5मा पढ्नुहुन्छ र उहाँ हुनुहुन्छ रोशनी कार्की। रोशनी कार्की, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मामा, भाइ अनि मम्मी र बाबा हुनुहुन्छ।
मम्मी र बाबा। कतिजना भयो?
4।
4। मामा, भाइ,
भाइ, मम्मी अनि बाबा।
5 भयो होला कि 4 हो?
4।
5 हो। ठिक छ, एकदम इजी फिल गर्नु होला। अनि कति वर्ष भयो तपाईँ सुरुदेखि नै बि.सी. मेमोरियलमा पढ्दै हुनुहुन्छ?
होइन।
बि.सी. मेमोरियलमा कहिले आउनुभएको छ तपाईँ? कति वर्ष भयो थाहा छ? थाहा छैन। सानैमा आउनुभयो। स्कुल कस्तो लाग्छ तपाईँलाई?
राम्रै।
स्कुलमा मिस म्यामहरू तपाईँलाई फेभरेट लाग्ने को हुनुहुन्छ?
विजेता।
विजेता म्याम हुनुहुन्छ। राम्रो पढाउनुहुन्छ?
पढाउनुहुन्छ।
उहाँको के कुरा मनपर्छ तपाईँलाई?
पढाउनु भएको।
पढाउने भएको कुराहरू मनपर्छ। अनि टिचर्सहरूमा?
टिचर्सहरूमा सन्तोष सर।
सन्तोष सर राम्रो लाग्छ। अनि होल स्कुल चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ।
ओके नानी, अनि तपाईँ क्लास 5मा पढ्नुहुन्छ। क्लास 5मा कतिवटा सब्जेक्ट पढ्नुपर्छ?
7।
7। 7वटा सब्जेक्टमा तपाईँलाई सबैभन्दा सजिलो इजी लाग्ने कुन हो?
नेपाली।
नेपाली इजी लाग्छ। अनि पढ्नमा इन्ट्रेस्ट लाग्ने सब्जेक्ट कुन हो? पुरै क्युरिसिटी बढ्छ नि त होइन, यो पढौँ पढौँ लाग्ने कुन छ?
साइन्स।
साइन्स चाहिँ पढौँ पढौँ लाग्छ। अनि तपाईँलाई किन साइन्स पढ्नु मन लागेको? फ्युचरमा के बन्नु मन लाग्छ तपाईँलाई?
सिङ्गर।
सिङ्गर बन्नु मन लाग्छ। साइन्स पढ्नु मन लाग्छ अनि सिङ्गर बन्न मन लाग्छ है। अब हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाउनुहोस् न। 3 2 1 go।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, घर मेरो कोशी पारी छोडिआएको धेरै भो हो, घर मेरो कोशी पारी छोडिआएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो। ज्यान छ मेरो परदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you.
एकदमै मिठो मार्मिक सङ हामीलाई सुनाउनु भयो, भावुक बनाउने टाइपको सङ तपाईँले सुनाउनु भयो। Thank you so much. अनि तपाईँ कुनै नयाँ ठाउँमा घुम्न जानुभएको छ कि छैन? स्कुलबाट या फ्यामिलीहरूसँग, बुबा आमासँग कुनै नौलो ठाउँ तपाईँ घुम्नु जानुभएको छ? अहिलेसम्म छैन?
छ
छ? कुन ठाउँ जानुभएको छ?
Happy land.
Happy land. त्यसमा तपाईँले नयाँ कुराहरू के के पाउनुभयो?
त्यसमा धेरै खेल्ने कुराहरू थियो अनि त्यहाँ स्विमिङ पुलहरू पनि थियो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। तपाईँ स्विमिङ गर्नुभयो? गर्नुभयो स्विमिङ पनि?
गरेँ।
कतिको रमाइलो हुँदो रहेछ?
धेरै रमाइलो हुँदो रहेछ।
धेरै रमाइलो भयो है। अनि तपाईँ जस्तै पढ्नुहुन्छ, अनि यो गीत सङ्गीतमा चाहिँ घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ?
प्र्याक्टिस त गर्छु,
बाबा मम्मीले गीत प्र्याक्टिस गर्दाखेरि गर्नुपर्छ भन्नुहुन्छ कि नगाउ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
नगाउ त भन्नु हुँदैन, गर भन्नुहुन्छ,
गर नै भन्नुहुन्छ। कहिलेकाहीँ उहाँहरूले सिकाउनुहुन्छ कि?
सिकाउनु पनि हुन्छ।
तपाईँले गीतहरू ट्राई गर्दाखेरि नि जस्तै रेडियोबाट सुनेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
मोबाइलबाट सुनेर
मोबाइलबाट सुन्नुहुन्छ अनि शब्द कण्ठ गर्नुहुन्छ?
अनि ट्र्याक बजाएर गाउने कोसिस गर्छु।
ए, अनि स्कुलको कार्यक्रमहरू हुन्छ नि, स्टेजमा पनि गाउनु भएको छ?
गाएको छु,
प्राइजहरू पाउनुभयो?
पाएको छु।
पाउनु भएको छ है। एकदमै खुसी लाइफ छ है त्यसो भने। अब यसलाई तपाईँले एकदमै निरन्तरता दिनुहोस् है, भनेको कन्टिन्युटी तपाईँले दिँदै जानुहोस्, अवश्य पनि सक्सेस हुनुहुनेछ। तपाईँले जस्तै स्टेजमा गीत गाउँदा पहिलोपटक स्टेजमा गीत गाएको याद गर्नुहुन्छ? कता गाउनुभएको थियो पहिलो स्टेज?
पहिले मैले मन्दिरमा गएको थिएँ।
मन्दिरमा गाउनुभएको थियो। कुन गीत गाउनुभएको थियो?
आमाकै
अहिले भर्खरकै?
होइन, 9-9 महिना।
ए हो, त्यो चाहिँ गाउनुभएको थियो। अनि त्यसमा गाइसकेपछि त्यहाँनिर बाबा मम्मी पनि हुनुहुन्थ्यो?
हुनुहुँदैन थियो, सर मिसहरू हुनुहुन्थ्यो।
ए, उहाँहरूले के भन्नुभयो?
राम्रो छ भन्नुभयो, अझै कोसिस गर्नु भन्नुभयो।
ए, त्यस पछाडि तपाईँ जस अझै कोसिस गर्छु भन्ने नै लागिराखेको छ? ओके, अनि त्यो गीत तपाईँले मन्दिरमा सुनाउनु भएको गीत सुनाउनुहोस् त, सक्नुहुन्छ? ओके, 3।
9-9 महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो
तपाईँले आमा सम्बन्धी गीतहरू धेरै गाउनु मन पराउनुहुन्छ हो?
हजुर।
अनि आमा र बाबाको बारेमा तपाईँ के भन्नुहुन्छ? कतिको माया गर्नुहुन्छ, कतिको केयरिङ गर्नुहुन्छ तपाईँलाई?
धेरै गर्नुहुन्छ।
पापाले अहिलेसम्म गाली गर्नुभएको छ कि छैन?
छैन।
छैन कि ढाँट्नुभयो?
छैन।
छैन। घरमा कतिको चकचक गर्नुहुन्छ तपाईँ? गर्नुहुन्न? गाली खाने कामै गर्नुहुन्न? स्कुलबाट आएपछि के के गर्नुहुन्छ?
खुट्टा धुन्छु अनि खाना खाएर होमवर्क गर्नु
आउने बित्तिकै खाना खानुहुन्छ?
होइन, खुट्टा धुनु पर्छ।
पहिला खुट्टा धुनुहुन्छ?
कपडा फेरेर धुन्छु।
हात चाहिँ धुनुहुन्छ कि हुन्न? ए, अनि होमवर्कहरू कसले सिकाउनुहुन्छ घरमा?
होमवर्कहरू त आफै गर्छु।
आफै गर्नुहुन्छ? पहिला पहिला चाहिँ कसले सिकाउनुहुन्थ्यो?
मम्मी बाबा।
मम्मी बाबाले। बाबा के गर्नुहुन्छ तपाईँको?
फर्निचरमा काम गर्नुहुन्छ।
फर्निचरमा। मामु
मम्मी वाइफ हुनुहुन्छ
घरमा काम गर्नुहुन्छ होइन? घरको कामहरू सबै गर्नुहुन्छ, तपाईँलाई खुवाउने पकाउने होइन?
घरमा।
धेरै दुःख हुन्छ नि घरमा काम गर्न। कहिलेकाहीँ मम्मीलाई सघाउनुहुन्छ कि हुन्न तपाईँ? के के कुरा सघाउनुहुन्छ?
सब भाँडा माझ्ने त्यो।
भाँडा माझ्ने सघाउनुहुन्छ? अनि सब्जी केलाउनेहरू आउँछ तपाईँलाई? तपाईँले खाना बनाउनु भएको छ कि छैन कहिलेकाहीँ? अहिलेसम्म छैन?
छैन।
ए, सब्जीहरू चाहिँ केलाउनु भएको छ। अनि यस्तो झाडुहरू लाउनु भएको छ कि छैन?
छ।
दिनै लाउनुपर्छ कि कहिलेकाहीँ?
लाउनुपर्छ।
ए, होमवर्क कतिको गर्नु छ? होमवर्कहरू जस्तै हुन्छ नि, कहिलेकाहीँ होमवर्क नगरिकन स्कुल जानुभएको छ?
छैन।
त्यस्तो परेको छैन। तपाईँ डेली होमवर्क गर्नुहुन्छ अनि होमवर्क नगरी चाहिँ जानु भएको छैन अहिलेसम्म? छैन?
छैन।
ए, अनि सरहरूले क्वेसनहरू सोध्नुहुन्छ नि, त्यसमा कुनै नजानेको अप्ठ्यारो महसुस भएको छ कि छैन कहिलेकाहीँ?
छ।
पनिसमेन्टहरू पनि पाउनु भएको छ? छैन? एउटा एउटा चाहिँ गाह्रो हुन्छ। ओके, अनि पढ्न चाहिँ कतिको मन लाग्छ तपाईँलाई?
धेरै।
पढ्न त मन पराउनु पर्यो, किनभने गायक मात्रै भएर भएन, गायक बन्नको लागि बोल्न पर्यो होइन, इन्टरभ्यू दिनु पर्यो, अनि आफ्नो गीतहरूको चर्चा गर्नु पर्यो। त्यसैले पढ्न पनि धेरै नै पर्छ होइन? त्यो कुरा थाहा छ नि तपाईँलाई? ओके, अनि तपाईँको स्कुलमा चाहिँ स्टेज कार्यक्रमहरूमा गाउनु भएको छ कि छैन?
छ।
क्लासमा कहिलेकाहीँ अतिरिक्त क्रियाकलापहरू हुन्छ नि, एक्स्ट्रा एक्टिभिटिजहरू, त्यसमा पनि तपाईँले गाउनुहुन्छ?
गाउँछु।
गाउनुहुन्छ? साथीहरू के भन्नुहुन्छ?
साथीहरूले जाऊ जाऊ गाउन भन्नु भन्दै।
ए, अनि तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ?
शोभा अधिकारी।
शोभा अधिकारी हुनुहुन्छ। किन तपाईँले बेस्ट फ्रेन्ड बनाउनु भएको उहाँलाई चाहिँ?
उहाँको साथी नै हुनुहुन्न, त्यसैले।
त्यसैले गर्दा। तपाईँलाई कस्तो मान्छेलाई चाहिँ बेस्ट फ्रेन्ड बनाउनु मन लाग्छ?
सहयोग गराउने।
सहयोग गर्ने, ट्यालेन्ट होइन?
हजुर।
ट्यालेन्ट होस्, सहयोग गर्ने होस्, अनि मिलनसार पनि होस्, मिठो बोल्ने होस्, माया गर्ने होस्, त्यस्तो मान्छेलाई तपाईँ बेस्ट फ्रेन्ड बनाउन चाहनुहुन्छ होइन? अनि बाबा मम्मीले कस्तो गरोस् भन्ने चाहनुहुन्छ तपाईँले? बाबा मम्मीले मलाई कस्तो गरेदेखि हुन्थ्यो जस्तो लाग्छ?
राम्रो।
राम्रो गरेदेखि हुन्थ्यो, माया गरेदेखि हुन्थ्यो, सहयोग गरेदेखि हुन्थ्यो होइन, मलाई चाहिँ केयरिङ गरेदेखि हुन्थ्यो भन्ने लाग्छ होइन?
सहयोग, माया।
टिचरहरू कस्तो मनपर्छ? ट्यालेन्ट, मजाले पढाउन सक्ने होइन?
मजाले पढाउनुहुन्छ।
त्यस्तै तपाईँले जसरी आफ्नो बेस्ट फ्रेन्ड एउटा राम्रो मान्छेलाई बनाउन चाहनुहुन्छ, जसरी पापा मम्मीको तर्फबाट तपाईँले धेरै माया पाउने, सहयोग पाउने, तपाईँको सपनाहरू पुरा गर्ने एउटा सोच भएको चाहनुहुन्छ, टिचरहरूले पनि एकदम बेस्ट पढाउनु भएको चाहनुहुन्छ नि, त्यसरी नै तपाईँले पनि बाबा आमाको लागि एउटा बेस्ट छोरी बन्नुपर्छ। तपाईँको बेस्ट फ्रेन्डको लागि त्यसरी नै तपाईँ ट्यालेन्ट बनिदिनुपर्छ। उसलाई पनि त चाहना छ होला नि, मेरो साथी ट्यालेन्ट होस् भन्ने त होइन? त्यसैले उसको लागि तपाईँले ट्यालेन्ट बनिदिनु पर्यो होइन? अब टिचरहरूको पनि त एउटा इच्छा हुन्छ, मेरो स्टुडेन्टले चाहिँ होइन एसईमा बोर्ड फर्स्ट ल्याइदिएदेखि नाम कमाइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ नि त। उहाँहरूको लागि त्यो बेस्ट स्टुडेन्ट पनि तपाईँले बनिदिनुपर्छ होइन। अब हामीले त राम्रो चुज गर्छौँ, तर हामीले पनि राम्रो छोरी त दिनु पर्यो नि बुवा आमालाई। भोलि पर्सि गाउँघरमा होइन, ए फल्नाको छोरी चाहिँ यस्तो बेस्ट छ, राम्रो छ, उसको पढाइ छ, मेहनती छ होइन, अनि नरिसाउने नजर्किने टाइपको, एकदम मिजासिलो, मान्छेहरूसँग भेट हुँदा पनि नमस्ते गर्ने खालको होइन। त्यो कुराहरू थाहा छ कि आज थाहा पाउनुभयो? बेस्ट बनिदिनु पर्ने रहेछ भनेर आज थाहा पाउनुभयो कि पहिला पनि थाहा थियो?
पहिला पनि थाहा थियो।
बेस्ट बन्ने कोसिस गरिरहनु भएको छ। अब हामी अन्त्यतिर आइपुगेका छौँ। आज तपाईँ अलिकति थोरै बोल्नुभयो, अब हामी नेक्स्ट टाइम पनि फेरि एउटा इन्टरभ्यू राखेर अलिकति लामो बोलिदिनु होला है, त्यतिखेर तपाईँ अभ्यास गरिदिनु होला। ओके, अनि अब हामीलाई केही गीत सुनाउनु बाँकी छ? तपाईँलाई मनपर्ने कुनै गीत छ बाँकी? एउटा गीत सुनाउनुहुन्छ अब? Okay, last but not least है, 3 2 1 गो।
रातो रानी फुले झै साँझमा, रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। Thank you.
Okay, तपाईँको यो गायन कलालाई अझै तिखार्दै जानुहोस्, भविष्यमा एकदमै ग्रेट सिङ्गर होइन, लोकप्रिय सिङ्गर, पपुलर सिङ्गर तपाईँ बन्नु सक्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना, बेस्ट विसेस। र स्कुलबाट यहाँसम्म आएर हाम्रो यो केही कुराकानी अनि मिठो मिठो गीतहरू सुनाउनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शक महानुभावहरू, आज हामीले एउटा सानो प्रतिभा प्रस्तुत गऱ्यौँ। उहाँ उमेरले सानो हुनुहुन्छ, तर प्रतिभाले चाहिँ अत्यन्तै अगाडि बढिसक्नु भएको छ। उहाँले कुनै म्युजिकको क्लास नलिकन, कुनै औपचारिक कक्षाहरू नलिकन पनि यति राम्रो गाउनुभएको छ, जसले हामीलाई प्रेरणा दिएको छ। र उहाँलाई हौसला दिनको लागि हामीले पनि लाइक, सेयर अनि कमेन्टहरू गर्नुपर्छ अनि एकजना गायक जन्माउनुपर्छ। यो तपाईँलाई पनि श्रेय जाने नै छ। आज हामीसँग हुनुहुन्छ शिवसताक्षी 3 पाराबारी झापामा रहेको बि.सी. मेमोरियल अङ्ग्रेजी बोर्डिङ स्कुलका कक्षा 5 मा अध्ययनरत विद्यार्थी रोशनी कार्की, र यहाँसम्म उहाँलाई ल्याउनु भएको छ। उहाँ हजुरबाबासँग तपाईँ आउनुभएको रहेछ होइन, माउलीपट्टिको हजुरबासँग तपाईँ आउनुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि बि.सी. मेमोरियलका शिक्षक पूर्ण नेम्बाङज्यूलाई पनि यसरी समन्वय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि हामी दर्शकहरूसँग बिदा मागौँ। हस् त, नमस्ते।